सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ कोरोना सम्बन्धी प्रसङ्गबाट। शनिबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको संख्या घटेर 1000 भन्दा तल झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन परीक्षणबाट पछिल्लो 24 घण्टामा जम्मा 836 संक्रमणको पुष्टि भएको छ। 4260 पीसीआर परीक्षणमा 491 जना र 2394 एन्टिजेन परीक्षणमा 345 जना गरी कुल 836 जनामा संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण चारजनाले ज्यान गुमाएका छन्। त्यस्तै 1826 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 26,102 रहेको छ। मध्य प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा आइतबार सार्वजनिक बिदा घोषणा गरेको छ। फागुन 1 गते जनयुद्ध दिवस मनाउन प्रदेशमा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले बताउनुभयो। शुक्रबार साँझ एक प्रेस विज्ञप्ति जारी गर्दै फागुन 1 गते आइतबार जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशमा सार्वजनिक बिदा दिएको जानकारी गराउनुभयो। शाहले नेकपा माओवादी केन्द्रका मध्य सरकारमा शाह नेकपा माओवादी केन्द्रबाट मध्य सरकारमा सञ्चार मन्त्री हुन्। तात्कालीन मधेस विद्रोह नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिन सम्झनामा प्रत्येक वर्ष फागुन 1 गते माओवादीले जनयुद्ध दिवस मनाउँदै आएको हो। मधेस सरकारले जनयुद्ध दिवसको अवसरमा प्रदेशका प्रत्येक जिल्लामा 5 जना जनयुद्धका शहीदका परिवारलाई जनही 1 लाख रुपैयाँ आर्थिक सहायता समेत उपलब्ध गराउने तयारी गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमसीसी विषयमा अहिले सृजना गरिएको विवाद निरर्थक रहेको बताउनु भएको छ। जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै ठाकुरले एमसीसी परियोजना विरुद्ध विकास परियोजना विशुद्ध रूपमा विकाससँग जोडिएको भएको कारणले यसमा विवाद सृजना गर्नुको कुनै तुक समेत नरहेको बताउनुभयो। उहाँले सडक निर्माण र विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी घटाउनुको लागि यो महत्त्वपूर्ण विषय भएको बताउनुभयो। अध्यक्ष ठाकुरले एमसीसीको विषयमा उठेका विवादहरूको विषयमा सरकारवाला निकायले आफ्नो पक्ष राखिसकेको अवस्थामा यसलाई सस्तो लोकप्रियता हासिल गर्न विवाद सृजना गर्नु उचित नभएको बताउनुभयो।
भारत नै हो र हाम्रो भारतसँग लेनदेन पनि भइरहेको छ। एउटै ट्रान्समिसन लाइन छ त्यो ढल्केबरदेखि जनकपुर। अब अर्को बन्छ भने त सहुलियत हुन्छ, त्यो सरप्लस बिजुली हाम्रो तयार हुन्छ त्यो बिक्री गर्नको लागि।
तर यो गठबन्धनभित्रै विवाद देखिएको छ एमसीसीको विषय।
त्यो त सबैलाई थाहा छ, गठबन्धनभित्र विवाद छ। अब लेफ्टहरू चाहिँ यसमा केही जो कार्यान्वयन पक्ष छ त्यसमा चाहिँ उनीहरू संशोधन हुनुपर्छ। तर सबै जो जहाँ जहाँ विवादको कुरा देखिएको छ सबैको स्पष्टीकरण आइसकेको छ एमसिसीबाट। यो चाहिँ त्यसमा काम गर्ने जति छन् त्यो नेपालको नै रहन्छ, नेपालको भूमिबाट जान्छ। उनीहरू खालि कति कहाँ काम भइरहेको छ कि छैन त्यो देख्ने मात्र हो। त्यो पनि अमेरिकन एम्बेसीमा 2 जना या 3 जना चाहिँ उनीहरूको मानिस बस्छन्, समय समयमा गएर हेर्ने काम गर्छ। अरू प्रशासनदेखि लिएर टेक्निसियन जति छन् त्यो सब नेपाल।
यसले वैदेशिक हस्तक्षेप बढाउँछ भन्छन् त के हो तपाईँहरूले हेर्नुभयो होला?
यो पुरानो कहावत हो, जब पैसाको साथसाथ सर्टेन चिज त आइहाल्छ नि। ऋण लिन्छ त्यो ऋण त्यसै दिन्छ। यहाँ चाहिँ बिआरआईको साथमा जो कसरी ऋण आएको छ, कति प्रतिशत ब्याज हुने हो, कति वर्षको छ थाहा छ कसैलाई? त्यसमा कोही बोल्दैन। तर एउटा ग्रान्ट आइरहेको छ भने के कुन हस्तक्षेप? सेना आउँछ अरे अमेरिकन, त्यो पनि प्रश्न गरिसकेको छ। यो कुनै रणनीति अन्तर्गत छैन, कुनै सैनिक सङ्गठनसँग यसको सम्बन्ध छैन, यो प्योर डेभलपमेन्ट कार्यक्रम हो। र कुनमा लगाउने हो त्यो पनि नेपालको विज्ञहरूले जुन प्रतिवेदन दिएको छ त्यो दुईटामा मात्रै खर्च हुने, अरू ठाउँमा खर्च हुने होइन। त्यस कारण त्यसको त प्रश्न छ।
केही व्यक्तिहरू या केही व्यक्तिहरू तपाईँको पार्टी छोडेर पुरानो तमलोपा भित्ताउने कुरा भइरहेको छ, के भन्नुहुन्छ? पार्टी वास्तवमा तपाईँको पार्टी
होइन, पार्टीमा आउनको लागि रोक्न सकिन्छ, पार्टी छोडेर जानको लागि त झ्याल ढोका सबैबाट जान सक्छ नि। कोही जान चाहन्छ कसैको। अहिले नि तपाईँहरू यहाँ बसेर उहाँको कुरा सुनिहाल्नु भन्नु।
अनि यो विवाद छ कि छैन? विवाद भन्छन्, विवाद
के को विवाद? अब मसँग कुनै कुरै भएको छैन।
अन्तमा यो स्थानीय तहको निर्वाचनमा तपाईँको पार्टी छुट्टै लड्ने हो या कसैसँग गठबन्धन गर्छ?
होइन, हेर्नुहोस्, केही केन्द्रबाट केही हुन्छ भने त्यो अहिलेसम्म केही भएको छैन कसैसँग। तर एउटा कुरा के छ कि स्थानीय स्तरमा पनि यदि एडजस्टमेन्ट क्यान्डिडेटहरूको बिचमा हुन्छ भने त हामी त्यसलाई चाहिँ मान्यता दिन्छौँ।
स्थानीय स्तरमा गठबन्धन गर्न स्वतन्त्र हुन्छन् तपाईँको पार्टी?
गठबन्धन गर्न होइन, दुईटा उम्मेदवार छ, कोही चाहिँ एउटा पार्टीको चाहिँ हाम्रो ऊ हुन्छ, मेयर हुन्छ र मेयर चाहिँ दोस्रो पार्टीको हुन्छ। त्यो एडजस्टमेन्ट यदि कहीँ कुनै हुन्छ या वार्डैमा हुन्छ भने त्यसलाई चाहिँ हामीले नकार दिने, किनकि त्यो जम्मैको लागि होइन, ठाउँ विशेषको लागि हुन्छ। तिनीहरू आपसमा मिल्छन् भने मिलेर जान्छन् भने अब केन्द्रबाट जुन हुन्छ त्यो त अब गठबन्धनै हुन्छ। त्यो लोकल स्तरको आफ्नो अन्डरस्ट्यान्डिङ भयो किसिमको।
यो पार्टीभित्र जुन अहिले विभाजनको कुरा आइरहेछ, पदीय बाँडफाँड र समायोजनमा अध्यक्ष पदबाट मनपरी गरिएको आरोप उहाँहरूको छ। वास्तवमा
यो तदार्थ हो, यो तदार्थ समिति हो। सबको आफ्नो चाहिँ योग्यता क्षमता देखाउने अधिवेशन हुन्छ। अधिवेशनमा आएर त्यो तदार्थ समिति स्वतः खतम भइहाल्छ। त्यो उसको कुनै समय अवधि ऊ छैन, यति वर्षको लागि हो। त्यो चाहिँ जब अधिवेशन हुन्छ त्यसमा सबै चिज निश्चित हुन्छ। अहिले त सङ्गठनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ व्यक्ति विशेषहरूलाई जिम्मेवारी दिएको छ।
अध्यक्ष ठाकुरले आफ्नो पार्टीमा कुनै पनि प्रकारको विवाद नरहेको बताउँदै पार्टी छाडेर जानेहरूलाई रोक्न नसकिने बताउनुभयो। उहाँले आउने बेलामा पो ढोका भएर आउँछ, आउने नदिने, दिने वा नदिने कुरा हुन्छ, जाने बेलामा त कुन झ्याल ढोकाबाट जान्छ त्यो जाने व्यक्तिलाई मात्र थाहा हुने विषय हो। उहाँले आउने स्थानीय तहको निर्वाचनमा गठबन्धन हुने सम्भावना रहेको बताउँदै त्यो समयको आवश्यकता रहेर निर्णय लिने समेत बताउनुभयो। अवैध रूपमा लुकाई राखेको सालको काठ सब डिभिजन वन कार्यालय मूर्तियाले बरामद गरेको छ। बागमती नगरपालिका 2 हरिवन खोलाको किनार लहरीबारीबाट 7 थान गोलिया काठको बिहान आज दिउँसो बरामद गरिएको हो। सुराकीको आधारमा 40 क्युफिट बराबरको बेवारिसी अवस्थामा सालको काठ बरामद गरेको सब डिभिजन वन कार्यालय मूर्तियाका जमलदार अमर पाखरिनले जानकारी दिनुभयो। काठ अहिले मूर्तिया वन कार्यालयमा राखिएको छ। काठ कसले काटेर राखेको हो त्यसको अनुसन्धान भइरहेको छ। काठको सरकारी मूल्य 1,60,000 रहेको उहाँले बताउनुभयो। जिल्लाको बागमती नगरपालिकामा सर्लाही जिल्लाको बागमती नगरपालिकामा करेन्ट लागेर एक मजदुरको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। शनिबार बिहान बागमती नगरपालिका 2 धरारामा घर बनाउने काम गर्दै गर्दा एक मजदुरको करेन्ट लागेर ज्यान गएको हो। दुर्घटनामा परी सोही ठाउँका 21 वर्षीय दीपक कुमार महतो घाइते भएका छन्। दीपकको उपचार भइरहेको प्रहरीले जनाएको छ। घरको छत ढलानका लागि फलाम डन्डी मिलाउने क्रममा करेन्ट लागेर बागमती नगरपालिका 8 खुचुरे चोकका अन्दाजी 25 वर्षीय रामु महतोको ज्यान गएको इलाका प्रहरी कार्यालय हरिवनले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका महतोलाई उपचारका लागि हरिवन स्थित नमुना अस्पताल लैजाँदै गर्दा बाटोमा ज्यान गएको हो। मृतकको शव परीक्षणका लागि जिल्ला अस्पताल लगिएको छ।
सत्तारूढ गठबन्धनका शीर्ष तीन नेताहरू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी को विवाद पेचिलो बनिरहेको बेलामा बसेको शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको छलफल बिना निष्कर्ष सकिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। उहाँले आजको बैठकले कुनै निर्णय गरेको छैन, छलफलको लागि फेरि बैठक बस्नुहुन्छ। त्यसो त प्रधानमन्त्री देउवाले प्रचण्ड र माधव नेपाललाई एमसीसी फागुन 2 गते बस्ने बैठकमा पेश गर्ने प्रस्ताव गरेको स्रोतले बताएको छ। तर प्रचण्ड माधवले संसदमा पेश गर्न नहुने अडान कायमै राखेको बताउनुभयो। छलफलमा एमसीसी सहित स्थानीय चुनाव लगायतका विषयमा छलफल भएको छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा चर्को मतभेद रहेको छ। अमेरिकाले फेब्रुअरी 28 अर्थात् फागुन 16 भित्र एमसीसी अनुमोदन गर्न अमेरिकाले चर्को दबाब दिइरहेको छ। बिहिबार मात्र अमेरिकाको दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लुले तीन दलका नेताहरूलाई फोन गरेर सम्झौता अनुमोदन नगरे नीतिमा पुनर्विचार गर्ने चेतावनी दिनुभएको छ। त्यस लगत्तै माओवादी अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमसीसी बारे निर्णय गर्न आग्रह गर्दै फोन गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। सत्तारूढ माओवादी केन्द्रका नेता समेत रहनुभएका मन्त्री पौडेलले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न हुन बित्तिकै सरकारले संघ, प्रदेश निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। अहिलेकै गठबन्धनले एक वर्षभित्रमा तीनवटै तहको निर्वाचन सम्पन्न गर्ने मन्त्री पौडेलले बताउनुभयो। निर्वाचनको प्रक्रियाबाट नयाँ स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र संघीय सरकार नबन्दासम्म यो गठबन्धनले आफ्नो कार्यसूची अगाडि बढाएको छ। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरू बीच पनि सोही सहमति भएको बताउनुभयो। उहाँले एमसीसी सम्झौता राष्ट्रिय सहमतिको आधारमा मात्र अघि बढ्ने बताउँदै त्यसका लागि सत्तारूढ दलहरूले कार्यदल बनाएर छलफल अघि बढाएको स्मरण गराउनुभयो।
र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ र स्थानीय तहको सबै तहको सबै ठाउँको तह होइन सबै ठाउँको एकैपटक हुने गरी घोषणा भइसकेको छ। अब सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा सङ्घ र प्रदेशको पनि छिटै नै हामीले चाहिँ निर्वाचनको कार्यतालिका केही समयपछि, भर्खरै त स्थानीय तहको मात्रै भएको छ, सकिसकेपछि हामी सार्वजनिक गर्छौँ र यो वर्ष चाहिँ निर्वाचन वर्ष हुनेछ। अब हाम्रो पार्टी तपाईँहरूको पार्टीको के हो भनेर यहाँ राख्नुभयो, माओबद्ध भएको पार्टी हामी निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ। सकेसम्म हामी सरकारमा सँगै भएको हुँदाखेरि सरकारमा रहेका दलहरूको बिचमा सहमति भएर गठबन्धनकै रूपमा चुनावमा जाने हाम्रो लक्ष्य छ, उद्देश्य छ, चाहना छ। अथवा त्यस्तै केही पऱ्यो भने हाम्रो दल जुनसुकै स्थितिमा नि चुनावी प्रतिस्पर्धाको निम्ति तयार भएर अगाडि बढ्छ। हाम्रो केही समय पहिले बैठक तोकिएको थियो, बैठक चाहिँ स्थगित भएको अवस्था छ। छिटै हामी बैठक बसेर केन्द्रीय समितिको कार्यविभाजन, साथीहरूको कार्यविभाजन र चुनावी अभियानको निर्णय हामी केही समय गर्छौँ र देशैभरिका साथीहरूलाई चुनावी मोर्चामा सहभागी हुनुहुन्छ। जुनसुकै परिस्थितिमा पनि चुनावी मोर्चामा प्रतिस्पर्धा गर्नको निम्ति इच्छुक साथीहरू उठ्नुहुन्छ। 200 जना, 200 झन्डै 279को हाम्रो केन्द्रीय कमिटीको विधानमा व्यवस्था छ, अहिले पनि फुलफिल छैन। त्यतिजनाको बिचमा चुनाव गराउन केही समस्या हुन्न। माओवादीभित्र पनि विभिन्न धारणाहरू छन् होलान्, प्रतिपक्षमा रहनुभएका एमालेभित्र विभिन्न धारणाहरू होलान्। जस्तो एमसिसीकै कुरा यहाँ सोध्नुभयो, सबै दलमा एउटै एकै मत कुनै पनि दलमा छैन। तपाईँले भन्नुभएको दल जति सबैभित्र फरक फरक चाहिँ धारणाहरू छ र कुनै छौँ। र मैले धेरै कुरो राख्नुभन्दा पनि शिक्षालाई सकिन्छ पढ्न, नेपालमा पनि सम्भावना छ भन्ने कुराको प्रत्याभूति दिने गरी झन्डै चाहिँ 40 भन्दा बढी राम्रा प्रकृतिका स्कुलहरू मैले आफै अनुगमन पनि गरेँ र त्यहाँ हामीले केही समस्याहरू पायौँ। ती समस्यापछि हामीले देशका राम्रा स्कुलहरू प्रधानाध्यापकहरूलाई जम्मा गरेर देशको अलि समस्या भएका स्कुलहरूलाई राम्रा स्कुलहरूले कस्तो राम्रो गर्नुपर्छ भन्ने कुरा सिक्नको निम्ति हामीले त्यो प्रक्रिया पनि सुरुवात गरेका छौँ। दुई चरणसम्म हामीले त्यो कोर्स पनि हामीले पुरा गऱ्यौँ र हामीले त्यो रूपमा अगाडि बढेका छौँ। र प्राइभेट सेक्टरका कतिपय विद्यालयहरूलाई पनि हामीले एउटा नियमन गर्ने र उहाँहरूलाई नेपालको प्रचलित अहिलेको स्थापित कानुन मूल्य मान्यताभित्र रहेर राज्यले दिएको चाहिँ परिणाम एउटा दिएको चाहिँ निर्देशन अनुरूप त्यस प्रकृतिका स्कुलहरूलाई पनि नियमन गरेर अगाडि बढाउने हामीले भनेका छौँ।
साथै उहाँले प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि सरकारले निरन्तर छलफल अघि बढाएको जानकारी गराउनुभयो। मन्त्री पौडेलले आफूले सार्वजनिक शिक्षालाई सबलीकरण गरेर अघि बढाउन जोड दिएको बताउनुभयो। सरकारले 3 बुँदे सहमति कार्यान्वयनका विषयमा नेतृविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग छलफल गरेको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खान, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बरु, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानून सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट खडग बहादुर विश्वकर्मा सहभागी थिए। वार्तामा 2077 फागुन 20 गते नेपाल सरकार र विप्लव समूह बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएको प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। सरकार र नेकपा बीचको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएको प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा सौहार्दपूर्ण तरिकाले छलफल भएको जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताउनु भएको छ। शनिबार काठमाडौँ महानगरपालिका 4 मा निर्माण गरिएको धुम्बाराही पार्कको उद्घाटन गर्दै जनतालाई अलमलाउने गरी एमसीसी बारे झझलको मिलेकुरे झिलमिलके कुरा गरेर देशलाई गम्भीर नोक्सानी पुर्याउने काम प्रचण्ड गर्न लागेको आरोप लगाउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले राजनीतिक ढंगले अनेक खालका दुर्भाग्यपूर्ण विवादहरू देखिएको बताउनुभयो। म एउटा राजनीतिक पार्टीका जिम्मेवार कार्यकर्ता पनि हुँ। राजनीतिक पार्टीका मान्छेमा विकृति आयो भने समाजमा पनि विकृति बढ्छ। राजनीतिक पार्टीका नेता यता हेर्यो उता कुरा, उता हेर्यो उता कुरा, ऊ पर हेर्यो परका कुरा गर्ने खालको भएन। त्यो फटाईबाट समाज आक्रान्त हुने समेत बताउनुभयो। यो कुरालाई पनि चिन्नुपर्ने जरुरी हुन्छ। एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फटाई गरेको आरोप समेत लगाउनुभयो। राजनीतिक पार्टीका नेताहरूले देश र जनताको हित विपरीत हुने यस्ता खालको गतिविधिले समाजमा झनै विकृति बढ्नेतर्फ सचेत गराउनुभयो। जनताको बीचमा फटाई कुरा गर्ने नेताहरूलाई चिनेर सचेत गराउन पनि सबैलाई आग्रह गर्नुभयो। सार्वजनिक सम्पत्तिहरू अतिक्रमण हुन नदिन र त्यसको सदुपयोग हुने गरी अघि बढ्नका लागि स्थानीय तहका तहहरूले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। पार्टीमा निर्वाचित प्रतिनिधिहरूलाई जनताको हितमा केन्द्रित भएर काम गर्न पनि निर्देशन दिनुभयो। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा लगानी उपभोगको क्षेत्रमा बढ्न थालेको छ। कोभिड-19 को महामारीका कारण उत्पादन तथा पूर्वाधार विकास लगायतका क्षेत्रहरूमा कर्जाको माग घटेपछि अनुत्पादक क्षेत्रमा बैंकहरूको लगानी बढ्न थालेको हो। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाहरूले उपभोग कर्जा 440% वृद्धि भएको छ। बैंकले 2077 पुस मसान्तसम्म उपभोगका लागि 1 खर्ब 19 अर्ब 52 करोड रुपैयाँ कर्जा प्रवाह गरेका थिए, तर 2078 पुसमा यस्तो कर्जा प्रवाह 8 खर्ब 23 अर्ब पुगेको छ। यो बैंकहरूको कुल लगानीको 17.65% हो। चालु आर्थिक वर्षको पुससम्ममा बैंक तथा वित्तीय संस्थाहरूले कुल 46 खर्ब 67 अर्ब 16 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले सुन तथा चाँदी, मुद्दती रसिद, प्रमाणपत्र धितोमा उपभोग्य कर्जा दिने गरेका छन्। यसैगरी क्रेडिट कार्ड तथा अन्य शीर्षकमा पनि कर्जा लगानी गर्ने गरेका छन्। यीमध्ये सबैभन्दा बढी कर्जाको वृद्धि दर मुद्दती रसिद धितोमा 109% रहेको छ। रकमका आधारमा सबैभन्दा बढी कर्जा अन्य शीर्षकमा प्रवाह भएको छ। यसमा बैंकहरूले 6 खर्ब 57 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन्। यसैगरी ऋणपत्र धितोमा 78 अर्ब 39 करोड, सुनचाँदी धितोमा 48 अर्ब 40 करोड, मुद्दती रसिद धितोमा 36 अर्ब 83 करोड, क्रेडिट कार्डमा 3 अर्ब 9 रुपैयाँ लगानी गरेका छन्। उपभोग्य शीर्षकमा कर्जा लिँदा ग्राहकहरूले प्रयोजन खुलाउनु पर्दैन। सर्वसाधारणले घर खर्च लगायतका आफ्ना दैनिक आवश्यक पूरा गर्नका लागि उपभोग्य कर्जा लिने गरेका छन्। नेपाल बैंकर्स संघका अध्यक्ष तथा कृषि विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्याय उद्योग व्यवसायमा कर्जा प्रवाह कम हुँदा उपभोग्य कर्जाको वृद्धि उच्च भएको बताउनुभयो। कोभिडको महामारीका कारण उत्पादकमूलक क्षेत्रमा कर्जा घटेको छ उहाँले भन्नुभयो। यही कारण उपभोग्य कर्जाको वृद्धि दर उच्च देखिएको छ। 2078 पुसमा बैंकहरूले निर्माण क्षेत्रमा प्रवाह गरेको कर्जा भने घटेको छ। गत आर्थिक वर्षको तुलनामा यस क्षेत्रको कर्जा 48.08% घटेको छ। यसबाहेक अन्य उत्पादकमूलक क्षेत्रको कर्जा वृद्धि दर समेत घटेको छ। 2078 पुसमा कृषि क्षेत्रका बैंकहरूको कर्जा प्रवाह 13% वृद्धि भएको छ। अघिल्लो वर्ष यसै अवधिमा कृषि कर्जा वृद्धि दर 20% रहेको थियो। बैंक तथा वित्तीय संस्थाको कर्जा उत्पादनशील क्षेत्रमा प्रवाह भई यसबाट उत्पादन रोजगारीका साथै समग्र आर्थिक वृद्धिमा सहयोग पुर्याउने भए पनि उपभोग्य जस्ता अनुत्पादक क्षेत्रमा लगानी बढ्नु जोखिमपूर्ण भएको विज्ञहरूले औँल्याउँदै आएका छन्। गत सातामा बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिबिफनले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा समेत उपभोग्य र अन्य शीर्षकमा बैंकहरूको लगानी उच्च रूपमा बढेको जान्नु चिन्ताको विषय भएको भन्दै यसले जोखिम निम्त्याउन सक्ने उल्लेख गरिएको छ। अनुत्पादक क्षेत्रमा बैंकहरूको कर्जा ह्वात्तै बढ्दा तरलता व्यवस्थापनमा समेत चाप परेको प्रतिवेदनले औँल्याएको छ। चालु आर्थिक वर्षको 6 महिनामा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 1 खर्ब 62 अर्ब 68 करोड रुपैयाँले वृद्धि हुँदा 4 खर्ब 94 अर्ब 37 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। सिफिन अध्ययनको संयोजन समेत गरेको नोबेल बैंकका अध्यक्ष उपेन्द्र पौडेल अर्थतन्त्रका सूचक नकारात्मक हुँदै गएको र बैंकहरूमा तरलता अभावको समस्या समेत रहेकोले बैंकहरू जिम्मेवार भएर व्यवसाय विस्तार गर्नुपर्ने बताउनुभयो। बैंकहरूले उपभोग्य र अन्य शीर्षकमा कर्जा प्रवाह गर्दा यसले वास्तविक अर्थतन्त्रको विकासमा योगदान गर्दैन उहाँले भन्नुभयो। यो बेला बैंकहरूले आफ्नो नाफा मात्र नहेरी अर्थतन्त्रलाई सहयोग पुग्ने गरी उत्पादकमूलक क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले पोल्यान्डमा थप 3000 सैनिक पठाउने भएको छ। रुसले युक्रेनमा जुनसुकै बेला आक्रमण गर्न सक्ने भन्दै अमेरिकाले थप सुरक्षा बल खटाउन लागेको हो। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले पोल्यान्डमा थप 3000 सैनिक पठाउन आदेश दिएको पेन्टागनले पुष्टि गरेको समाचार संस्था एएनआईले जनाएको छ। उनीहरू अब 2 दिनमा फोर्ट ब्रागबाट प्रस्थान गर्नेछन् र अर्को हप्ता सुरुमा खटाइएको ठाउँमा पुग्नेछन्। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जोखारोभाले अमेरिकी कदम सुरक्षा मामिलामा पहिलेभन्दा थप उग्र भएको टिप्पणी गर्नुभएको छ। साथै उहाँले पश्चिमा देशले गलत सूचना फैलाएको आरोप पनि लगाउनु भएको छ। अमेरिकाले यसअघि आफ्नो नागरिकलाई युक्रेन छाड्न अनुरोध गरिसकेको छ। बेलायत, क्यानाडा, नेदरल्यान्ड, जापान, दक्षिण कोरिया पनि आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा युक्रेन सामेल हुन नपाउने विषय सुनिश्चित गर्न माग गर्दै आएको छ। विश्वका दुई शक्ति राष्ट्र रुस अमेरिका बीच लामो समयदेखि शीतयुद्ध रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच छिट्टै फोन वार्ता हुन सक्ने पनि खबरमा उल्लेख छ। अमेरिकी अधिकारीले शक्ति प्रयोग गरेर भए पनि क्यानाडामा भइरहेको ट्रक चालकको आन्दोलन टुङ्ग्याउन आह्वान गरेका छन्। कार निर्माता र स्थानीय अधिकारीले क्यानाडा र अमेरिका बीचको एम्बेसडर ब्रिजमा उक्त नाकाबन्दी टुङ्ग्याउन निषेधाज्ञाको माग गरेका छन्। ओन्टारियोको एक अदालतले प्रदर्शनकारीलाई अनलाइन चन्दा लिने रोक लगाएको छ। उत्पीडन गरेको भन्दै गोफन्डी बन्द गरिदिएपछि ट्रक चालकको अनलाइन प्लेटफर्म मार्फत 8 मिलियन अमेरिकी डलर सहयोग सङ्कलन गरेका छन्। ओन्टारियोका मुख्यमन्त्री डग फोर्डले कार्यालयले विज्ञप्ति जारी गर्दै यस्तो सहयोग नदिन आग्रह गर्नुभएको छ। अमेरिकाका गृह मन्त्रालय र यातायात मन्त्रीहरूले क्यानाडाली समकक्षीहरू बीच आग्रह गर्दै भने संयुक्त सीमामा उत्पन्न अवस्था समाधान गर्न संघीय शक्ति प्रयोग गर्न भनेको छ। अब खेलकुद समाचार।
चार देशीय श्रृङ्खलाको दोस्रो खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएसँग 25 रनले पराजित भएको छ। युएले दिएको 193 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा मात्र 167 रन बनायो। नेपालका लागि दिपेन्द्र सिंह एरीले 41 रन तथा आसिफ शेखले 24 रनको योगदान दिए। युएका रोहन मुस्तफा र कासिद दाउदले 2-2 तथा जुनैद सिद्दकीले 1-1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 192 रन बनाएको थियो। युएका लागि चिराज सुरीले 5 चौका र 5 छक्का सहित सर्वाधिक 84 रन बनाए। नेपालका लागि साहेब आलम, आरिफ शेख र कप्तान सन्दीप लामिछानेले 1-1 विकेट लिए। श्रृङ्खलाको पहिलो खेलमा नेपालले शुक्रबार ओमानलाई 6 विकेटले पराजित गरेको थियो। आईसीसी टी20 विश्वकपको ग्लोबल छनौटको तयारीका लागि नेपाल, ओमान, युएई र आयरल्यान्ड 4 देशीय श्रृङ्खलामा सहभागी छन्। शहीद स्मारक ए डिभिजन फुटबल लिगमा मच्छिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। आज शनिबार भएको खेलमा मच्छिन्द्र पुछारको च्यासल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। मच्छिन्द्रलाई जित दिलाउन विमल धरती मगर र सुनिलले 1-1 गोल गरे। जितसँगै मच्छिन्द्रले 10 खेलमा 26 अङ्क जोडेको छ। च्यासलले 10 खेलमा 5 अङ्क जोडेर पुछारमा रहेको छ। त्यस्तै सातो बाटोको एन्फा कम्प्लेक्समा भएको खेलमा सातो बाटो युथ क्लबले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। सातो बाटोलाई जित दिलाउन आकाश बुढा मगरले निर्णायक गोल गरे। आकाशले खेलको 19औं मिनेटमा पेनाल्टीमा गोल गरेका हुन्। पुलिसका हेमन्त श्रेष्ठले पेनाल्टी क्षेत्र भित्र आकाशलाई फाउल गर्दै लडाएपछि सातो बाटोले पेनाल्टीको अवसर पाएको, जसमा आकाश चुकेनन्। यो जितसँगै सातो बाटोले 10 खेलमा 15 अङ्क जोडेको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ। त्यस्तै बेलुका दशरथ रङ्गशालामा मनाङ मर्स्याङ्दी क्लब र थ्री स्टार क्लब बीच खेल भएको छ। मच्छिन्द्र फुटबल क्लबका मिडफिल्डर मनिष डाङ्गी गम्भीर घाइते भएका छन्। शनिबार कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत च्यासल युथ क्लब विरुद्धको खेलमा मनिषलाई चोट लागेका हुन्। राष्ट्रिय टोलीका स्ट्राइकर समेत रहेका उनलाई खेल दौरान चोट बोकेपछि अस्पताल लगिएको छ। च्यासलका यानिक केचासँग जुझ्न पुग्दा उनी मैदानमा लडेका थिए। उनलाई तात्कालै मैदानमै सीपीआर दिएको थियो। त्यसपछि उनलाई मैदानबाटै एम्बुलेन्स मार्फत अस्पताल लगिएको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।